के भन्छ अरे मोडर्नाइजिङलाई नेपालीमा?
आधुनिकीकरण।
आधुनिक विश्व, आधुनिकीकरण होइन, मोडर्नाइजेसन अथवा मोडर्नाइजेसन, MODERN modernization, ZATION। Modernization भनेको के हो? The process, PROCESS, process of advancement, होइन। यो के हो त भन्दाखेरि मोडर्नाइजेसन भनेको एउटा प्रोसेस हो, प्रक्रिया हो। मोडर्नाइजेसन भन्दा बित्तिकै एउटा प्रक्रिया हो, तर प्रक्रिया कस्तो प्रक्रिया हो यो भन्दाखेरि एडभान्समेन्टको प्रक्रिया हो। अब विश्व हिजोभन्दा आज, आजभन्दा भोलि के भइरहेछ?
एडभान्स।
एडभान्स भइरहेछ होइन, एडभान्स भइरहेछ। के को कारणले एडभान्स भइरहेछ? कारणहरू के के हुन्? कजेसहरू के के हुन् त भन्यो भने एउटा
सर आइसक्नुभयो, म माथि जान्छु। जानु सर नै जानु।
इन्डस्ट्रियलाइजेसनले गर्दाखेरि, केले गर्दाखेरि अरे? इन्डस्ट्रियलाइजेसनले गर्दाखेरि,
ए सर
इन्डस्ट्रियलाइजेसन,
साथीहरू छ। ल ल
इन्डस्ट्रियलाइजेसनले गर्दाखेरि मोडर्न भइरहेछ। एउटा चाहिँ केले गरिरहेछ त?
ल ल ल, तपाईँ त्यहाँ अहिले गर्नु, पछि थर्डमा।
टेक्नोलोजीले। टेक्नोलोजीले के गरिरहेछ त भन्दाखेरि तपाईँको चाहिँ यो मोडर्नाइजेसन भइरहेछ। अर्को के छ त भन्दाखेरि कमर्सियलाइजेसन, यो औद्योगिकीकरण, औद्योगिकीकरण, औद्योगिकीकरण भयो एउटा। टेक्नोलोजी भनेको के हो? प्रविधिले पनि भयो। अर्को भनेको यो के हो त भन्दाखेरि व्यापारीकरण, होइन, कमर्सियलाइजेसनले पनि के भयो त भन्दाखेरि राज्यहरू दिन प्रतिदिन मोडर्नाइजेसन भइरहेका छन्। अर्को भनेको के हो त भन्दाखेरि राइज अफ क्यापिटलिजम, होइन, यो पुँजीवादको उदयले पनि के गरिरहेछ त भन्दाखेरि मोडर्नाइजेसनलाई चाहिँ अगाडि बढाएको छ। त्यस्तै चाहिँ अर्को के छ त भन्दाखेरि development of IT and communication भनेको यसैमा आयो, यो IT and communication यसैसँग सम्बन्धित। अर्को साइन्टिफिक थट, वैज्ञानिक सोच, अनि अर्को भनेको के हो त डेमोक्रेटाइजेसन, प्रजातन्त्रीकरण।
यिनीहरू के हुन् त भन्दाखेरि मेजर कजेज अथवा मेजर इलिमेन्ट्स अफ मोडर्नाइजेसन हुन्, होइन। अहिले विश्वका हरेक राज्यहरू आफूलाई कसरी मोडर्न स्टेटका रूपमा चिनाउने भन्ने कुरामा त्यहाँ कम्पिटिसन चलिरहेको छ। के कारणले चलिरहेछ त भन्दाखेरि यिनी कारणले गर्दाखेरि। अहिले इन्डस्ट्रियलाइजेसन, राज्यहरू चाहिँ इन्डस्ट्रीको चाहिँ के छ त भन्दाखेरि कम्पिटिसनमा छन्। एउटा राज्यले अर्को राज्यसँग प्रतिस्पर्धा के का आधारमा गर्ने भन्दाखेरि इन्डस्ट्रियल, जसले नयाँ नयाँ सामानहरू बजारमा के गर्न सक्छन्, ल्याउन सक्छन्, बेच्न सक्छन्, जसले के गर्छ त भन्दाखेरि इकोनोमिकल प्रोग्रेस हुन्छ, जनताको इकोनोमिक प्रोग्रेस हुने भयो, त्यहाँबाट डेभलप पनि भयो, राज्य पनि के हुने भयो, डेभलप हुने भयो। अनि लाइफ स्टाइलमा पनि त्यही सोही अनुसार के हुने भयो, चेन्जेस आउने भयो। अहिले मोडर्नको समय हो भन्छन्, अनि तपाईँको चाहिँ कपडा लगायो कसैले केही लगायो भने त्यहाँ हेर्दाखेरि किन लगाएको, पहिला त यस्तो थिएन भन्यो भने अहिले कुन समय हो, पहिलाको जस्तो हो र, यो त मोडर्न समय हो नि त, होइन? अहिले मोडर्नाइजेसनले छोइसक्यो भन्ने कुरा। यसमा चाहिँ पहिलो कुरा सबैभन्दा बढी चाहिँ यसलाई मोडर्नाइजेसन केले गरायो त भन्नुहुन्छ भन्दाखेरि इन्डस्ट्रियलाइजेसन भयो। इन्डस्ट्रियलाइजेसनले के गर्यो, यसले goods production of goods भयो, प्रोडक्सन अफ गुड्स भयो, सामानहरूको उत्पादन भयो। सामानहरूको उत्पादन हुनु भनेको त अहिले धेरै कुराहरूलाई प्रभाव पार्ने हो, होइन? प्रोडक्सनले के भन्यो त भन्दाखेरि लाइफ स्टाइललाई के गर्यो, लाई चेन्ज गर्यो, इकोनोमिक ग्रोथ गर्यो, होइन? त्यस पछाडि के भयो त भन्नुहुन्छ भन्दाखेरि इकोनोमिक ग्रोथ भइसकेपछि पावर इन्फ्लुएन्स भयो। कुन पावर भन्दाखेरि इकोनोमिक पावर चाहिँ के भयो त भन्दाखेरि इन्फ्लुएन्स भयो। अनि जसले गर्दाखेरि राज्यलाई के गर्यो त भन्दाखेरि मोडर्नाइजेसन गर्यो। सबै राज्यहरू मोडर्नाइजेसन हुँदै गयो भने बल्ल यो के हुन्छ त, त्यो मोडर्नाइजिङ वर्ल्ड हुन्छ। त्यसले चाहिँ त्यसलाई जोड दिन्छ। अर्को भनेको के हो भने टेक्नोलोजी, होइन?
टेक्नोलोजी।
IT र कम्युनिकेसनको दुनियाँ आयो, अहिले मिडियाको दुनियाँ आयो, होइन? मिडियाले चाहिँ के गर्यो भन्नुहुन्छ भन्दाखेरि media has the great role, एकदमै ठुलो रोल छ राज्यलाई मोडर्नाइजेसन अथवा मोडर्नाइज्ड गर्नको लागि, आधुनिक राज्यमा विकसित गर्नको निम्ति, होइन? अहिले राज्यहरू एउटा राज्यबाट अर्को राज्य बिचको चाहिँ जुन सिमाना हुन्छ नि, त्यो सिमाना सिमानाको नाममा मात्रै सीमित छ, होइन? जस्तो भेटघाट गर्नुपर्ने भयो अमेरिकाको मान्छेसँग भने पासपोर्ट लग, त्यहाँ सिमाना पास गर, के गर, त्यस्तो अब चाहिन्छ चाहिन्न। अब के गर्ने त सिधै मोबाइलमा चाहिँ तेरो कोठा देखा, होइन? मेरो कोठा हेर त मैले आज यो लिएर आएँ, सबै कुरा त्यहाँ आइरहेको छ, त्यो बिचमा कहिले छेक्दैन त, खै त किन छेक्नु पर्ने हो नि। भनेपछि यसले के गर्यो त भन्दाखेरि विश्वलाई चाहिँ ग्लोबल भिलेज बनाइदियो। वर्ल्ड के भयो त भन्दा world was change into global village. विश्व नै एउटा चाहिँ ग्लोबल भिलेजमै के भयो त भन्दाखेरि कन्भर्ट भयो, चेन्ज भयो। भनेपछि यसको पनि ठुलो। अनि अर्को यसले के गर्यो त भन्दाखेरि जब त्यो चेन्ज भयो, त्यो भइसकेपछि के भयो, ग्लोबलाइजेसन भयो। मोडर्नाइजेसन र ग्लोबलाइजेसन लगभग लगभग यिनीहरू के हुन् त दौतरे हो, साथी साथी हो। त्यो ग्लोबलाइजेसन भएकै कारणले गर्दाखेरि मोडर्नाइजेसन भयो। मोडर्नाइजेसन हुनको निम्ति के चाहियो त, ग्लोबलाइजेसन हुन। त्यसमा चाहिँ डाइरेक्ट सपोर्टर अथवा त्यसमा मलजल गर्ने चिज कसले गर्यो, IT and कम्युनिकेसनले गर्यो। अर्को भनेको के हो भने कमर्सियलाइजेसन, व्यापारिकरण। अहिले इन्टरनेसनल ट्रेड हुन्छ। इन्डस्ट्रियलाइजेसनले राज्यभित्र मात्रै पनि हुनसक्छ, त्यसले बाहिर सामान नपठाउन पनि सक्छ, तर विश्व बजारमा सामानहरू पठाउने काम कमर्सियलाइजेसनले गर्छ। व्यापार अहिले चाहिँ तपाईँको एउटा राज्यभित्र सीमित छ त छैन। तपाईँले अनलाइनबाट आफ्नो सामान अहिले पनि तपाईँले के गर्न सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ, अर्डर गर्न सक्नुहुन्छ, विदेशबाट मगाउन सक्नुहुन्छ। अहिले Alibaba.com भन्ने छ, तपाईँले त्यसबाट 100 पिस मात्रै सामान तपाईँले के गर्नु, 100 पिसभन्दा कम पाउँदो रहेछ, त राम्रो चाहिँ देख्यो। तर त्यसलाई चाहिँ के त भन्दाखेरि तपाईँले अर्डर गर्नुभयो भने उसले के गरिदिन्छ, सामान यहाँ तपाईँले भनेकै ठाउँमा पठाइदिन्छ। तपाईँले अनलाइनबाटै पे गर्ने हो, पैसा डिपोजिट गर्न तपाईँ कहाँ जान पर्दैन, ब्याङ्क जान पर्दैन। अहिले त्यो भइसक्यो। तपाईँले मलाई दिनुपर्ने कारोबार छ भने, पैसा छ भने तपाईँले मलाई चाहिँ दिने भयो र हातले ल्यायो होइन, तपाईँले के गर्ने हो, ब्याङ्कबाट ट्रान्सफर गर्ने। तल गएर फटाफट ब्याङ्क खाता नखोल्ने। पहिला पहिला के हुन्थ्यो अरे, बुझेर लिएर आएर गएर त उसबाट पुरा गनेर पाकेटभित्र राख्ने, होइन, एक दुई हप्तासम्म घर चाहिँ त्यसलाई राख्ने, दिनमा 3 चोटि गन्ने, होइन, तल बुझिसक्यो कति भयो यो पैसा भनेर। त्यो हो कमर्सियलाइजेसन, व्यापारीकरण। सामानहरू के भयो, इन्टरनेसनल ट्रेड भयो, है, नो ट्यारिफ ट्रेड भयो। यसले के गर्यो त भन्दाखेरि नो ट्यारिफ, टिआरआइएफएफ हो के, टिआरआइएफएफ हो कि टिआरआरआइएफएफ हो अरे, ट्यारिफ हो, टिआरआइएफएफ हो, ट्यारिफ, नो ब्यारियर्स भन्यो, ब्यारियर्स भयो, ब्यारियर्स नो, है, तपाईँको चाहिँ ब्यारियर गर्न। अब कमर्सियलाइजेसनमा अब चाहिँ बोर्डरमा धेरै टाइट गर्न नपाइने भन्ने नियम आउन लागिसक्यो। पहिला पहिला के गर्थे, बोर्डरमा एकदमै कर बढी लगाउने, अब कर लगाउन पाइन्न भन्ने कुरा आइसक्यो, होइन।
No tax, no tax.
अब यो Commercialisation, त्यसले टिआरआइएफएफ ट्यारिफ ठिक छ, टिआरआइएफएफ
वस्तु सेवा पुँजीको निर्वाध रूपमा आदान प्रदान।
हजुर।
वस्तु सेवा पुँजीको
अब त्यो सेवा र वस्तुको सेवा पुँजीलाई चाहिँ स्वतन्त्र रूपमा के हुने भयो, तपाईँको प्रवाह हुने भयो। क्यापिटलको चाहिँ के हुने भयो त भन्दाखेरि ह्युमन क्यापिटल पनि के हुने भयो, स्वतः जाने भयो। भनेपछि त्यसले के गर्यो, मोडर्नाइजेसन बनाएर राख्यो। अर्को राइज अफ क्यापिटलिजम। वास्तवमा चाहिँ मोडर्न भन्ने चिज केसँग जोडिएको चिज हो, पुँजीसँग जोडिएको चिज हो, इकोनोमीसँग जोडिएको चिज हो, इकोनोमिक ग्रोथसँग जोडिएको चिज हो, है।
पुँजी।
जबसम्म इकोनोमिक ग्रोथ हुन्न, जबसम्म तपाईँसँग चाहिँ के हुँदैन, धन पैसा हुन्न, तब चाहिँ तपाईँ मोडर्न हुन सक्नुहुन्न। अहिले भन्छ त्यो तपाईँसँग पैसा प्रशस्त छ, धन सम्पत्ति प्रशस्त छ भने तपाईँ के हुनुहुन्छ, मोडर्न हुन सक्नुहुन्छ है। त्यो कुरा। अर्को के छ अरे, साइन्टिफिक थट। अहिले पनि जति धेरै विकासहरू भएको छ साइन्स एन्ड टेक्नोलोजीबाटै भयो, सोच चाहिँ त्यो आउनु हो। जब के भयो त भन्नुहुन्छ भन्दाखेरि साइन्सले चाहिँ के गर्न सकिन्छ, विश्व कब्जा गर्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ वैज्ञानिकहरू लागे।
जस्तो कि अहिले अमेरिकाको राष्ट्रपति जो बाइडेन होइन, जो बाइडेनले यस्तो कुरा हुन्छ भनेपछि दुनियाँले पत्याउँदैन, तर साइन्टिस्टहरूले अब 5 वर्षपछि पृथ्वी ध्वस्त हुन्छ भन्यो भने सबैले पत्याउँछ।
पत्याउँछ है, त्यो थर्ड। त्यसले के गर्यो त भन्नुहुन्छ भन्दाखेरि मोडर्नाइजेसन बनायो। त्यसले नयाँ नयाँ कुराहरू पनि के गर्यो त भन्दाखेरि तपाईँको चाहिँ खोज अनुसन्धान भयो। चन्द्रयान, चन्द्रमामा समेत मान्छे पुग्न सकिसक्यो भनेपछि यहाँ चाहिँ रूढिवादी परम्परालाई चाहिँ मनाइराख्ने भन्ने कुरा हो र त्यो गरेमा त सकिँदैन, मोडर्न हुन सकिँदैन है। खरानी घस्ने र बस्ने भन्ने होइन। यसले के गर्छ, सोच चाहिँ के गर्छ त भन्दाखेरि साइन्टिफिक हुनु पऱ्यो भन्ने कुरा हो भने त्यसलाई मोडर्नाइजेसन भयो। हुन त अहिले धर्ममा पनि के आएको छ त भन्दाखेरि नयाँ तरिकाबाट धर्मलाई के गर्ने, अवलम्बन गर्ने, धार्मिक नियमहरू फलो गर्ने होइन, त्यहाँ भएका कुराहरूलाई पनि के गर्ने त भन्दाखेरि नराम्रा कुराहरूलाई हटाउने भन्ने कुरा छ।
अहिले रिलिजनमा पनि अहिले अब साइन्टिफिक बेसिस, अब त्यो धार्मिक गुरुहरूले पनि अहिले प्रवचन दिँदाखेरि अब साइन्टिफिक बेसिसमा रहेर प्रवचन दिने।
यद्यपि प्रवचन दिने है, अहिले उनीहरूले पनि मिडियाबाट कति चाहिँ गरिरहेको हुन्छ, मिडियाको प्रयोग गरेर है। त्यस कारणले अर्को भनेको यो जहाँ डेमोक्रेसी छ, डेमोक्रेसी नभए त्यहाँ चाहिँ के हुँदैन अरे, मोडर्न मान्न सकिँदैन। एउटा चाहिँ क्यारेक्टर, एउटा इलिमेन्ट्स भनेको के हो त भन्दाखेरि डेमोक्रेसी पनि। यति कुराले के गर्छ त भन्नुहुन्छ भन्दाखेरि कुनै पनि राज्यलाई
राज्यको सत्ता, कुनै पनि राज्यको सत्ता सरकार त्यहाँका नागरिकप्रति उत्तरदायी हुनु पर्यो।
हुनु पऱ्यो। तब बल्ल त्यसले के गर्छ त भन्दाखेरि यसलाई चाहिँ मलजल गर्छ र मोडर्नाइजेसन अगाडि बढ्छ र विश्व चाहिँ एउटा अनि त्यस पछाडि ग्लोबल मोडर्न वर्ल्ड बन्न सक्दछ। अब यसका यो समयमा चाहिँ के देखिने भयो त भन्दाखेरि अब यसका त राम्रा कुराहरू धेरै छन्, तर राम्रा कुरा हुँदै हुँदै पनि यसले क्या छुने भयो त भन्नुहुन्छ भन्दाखेरि यसरी सेक्युरिटी प्रब्लममा जोड्ने भयो। अब हामीले यहाँ जोड्नु पर्ने कसरी सेक्युरिटी प्रब्लम भयो त, के गर्छ मोडर्नले, के गर्यो र सेक्युरिटी प्रब्लम भयो त भन्ने कुरा हामीले थाहा पाउनु पऱ्यो, होइन? यो आधुनिकताले के बनायो त विश्वलाई युनिपोलर वर्ल्ड अर्डरमा चेन्ज गर्यो। एउटा सेक्युरिटी प्रब्लम यहाँ आयो है, युनिपोलर वर्ल्ड अर्डर है, युनिपोलर एक ध्रुवीय विश्व भयो। अब तपाईँको चाहिँ दोस्रो विश्वयुद्ध सकिएपछि के भयो त भन्नुहुन्छ भन्दाखेरि तपाईँको दुई ध्रुवमा विभाजन भयो।
विभाजन।
अनि त्यसमा के भयो त भन्नुहुन्छ भन्दाखेरि विश्व दुई भागमा विभाजन गर्नु हुने भयो, त्यसले कोल्ड वार निम्त्यायो। फेरि अहिले के आयो त भन्दाखेरि युनिपोलर भयो। युनिपोलरमा के भयो? मल्टिलेटरल भयो, बहुपक्षीय भयो, त्यो पनि धेरै मल्टिलेटरलहरू मिसिए।
मल्टिलेटरलिजम।
अब यो युनिपोलरमा चाहिँ के हुने भयो त भन्नुहुन्छ भन्दाखेरि एउटा राज्य अर्को राज्यसँग डराउनु पर्ने स्थिति, अथवा चाहिँ त्यो एउटा राज्य मात्रै शक्तिशाली हुँदाखेरि अन्य राज्यहरू के हुनुपर्ने भयो त भन्दाखेरि पावर सिकिङमा अगाडि जानुपर्ने स्थिति भयो, जसले गर्दाखेरि तपाईँको चाहिँ अन्य राज्यहरू पनि अब कतातिर गइरहेका छन् त भन्दाखेरि तपाईँको चाहिँ पावर म्याक्सिमाइजेसनतिर अगाडि बढिरहेको छ, होइन? अनि जब यसले के गर्छ भन्नुहुन्छ भन्दाखेरि कसको पावर कति छ, यो मोडर्नाइजेसनले के गर्यो भन्नुहुन्छ भन्दाखेरि कुन राज्यसँग कति पावर छ त भन्ने कुरालाई चाहिँ के गर्न सकिने, सजिलै आकलन गर्न सक्ने स्थिति आउन लाग्यो। त्यो चाहिँ के गर्ने भन्दाखेरि आफ्नो पावरलाई पनि के गर्नुपर्ने भयो, म्याक्सिमाइज गर्नुपर्ने स्थिति आयो। राज्यले म्याक्सिमाइज गर्न सकेन भने त फेरि राज्यको अस्तित्व खतरामा पर्न सक्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको के हुने भयो त भन्नुहुन्छ भन्दा यो समस्या देखियो। अर्को चाहिँ जस्तो तपाईँको अर्को कुरा के भयो भन्नुहुन्छ भन्दाखेरि यो क्यापिटललाई नै चाहिँ के गर्न थाल्यो त भन्दाखेरि मुख्य मानेर जाँदाखेरि त्यहाँ चाहिँ केही समस्याहरू देखिए, होइन? विश्वमा त्यो सेक्युरिटी चाहिँ त्यो ग्याप हुन्छ नि, जसले गर्दाखेरि यहाँ के भयो त भन्दाखेरि इकोनोमिक ग्याप, सेक्युरिटीभित्र सेक्युरिटी अथवा चाहिँ सेक्युरिटी थ्रेट निम्त्यायो। यसले कसरी निम्त्यायो त भन्दाखेरि त्यहाँ के भयो, इकोनोमिक ग्याप भयो। धनी राज्य र गरिब राज्यहरू सिर्जना भयो। कसले गर्यो? मोडर्नाइजेसन, होइन? एउटा सेक्युरिटी प्रब्लम यो आयो कि जब तपाईँको चाहिँ कुनै राज्य एकदमै के हुन लाग्यो त भन्दाखेरि तपाईँको आर्थिक रूपमा एकदमै सबल बढी हुन लाग्यो, कुनै चाहिँ के भयो आर्थिक रूपमा कमजोर भयो भने त्यहाँ के हुने भयो, Gap भयो, सेक्युरिटी ग्याप भयो।
Yeah.
त्यो कुन सेक्युरिटी ग्याप भयो त भन्दा इकोनोमिक सेक्युरिटी ग्याप भयो, है। जब इकोनोमिक ग्याप हुनु भनेको के हो त भन्दाखेरि सेक्युरिटी थ्रेट भयो, सेक्युरिटी प्रब्लम हुनु भयो, होइन? अर्को भनेको के छ त भन्दाखेरि तपाईँको चाहिँ यो चाहिँ टेरोरिजम। अर्को भनेको के आइरहेछ त भन्दाखेरि टेरोरिजम। यसले मोडर्नाइजेसनले के गर्यो त भन्दाखेरि टेरोरिजमलाई बढावा दियो। टेरोरिजम पनि के भयो भन्नुहुन्छ भन्दाखेरि आतङ्कवादलाई कसरी गर्यो टेरोरिजम? टेरोरिजम भनेको के भयो? टेरर फैलाउने काम। टेरर भनेको डर, आतङ्क,
हिंसात्मक गतिविधि।
होइन? यो विशेष गरी टेरोरिजम चाहिँ रिलिजियस र पोलिटिकल हुन्छ। रिलिजियस र के हुन्छ, यो बढी पोलिटिकल हुन्छ। एउटा पोलिटिकल आफ्नो चाहिँ इन्ट्रेस्टहरू पुरा गर्नको निमित्त, होइन? अनि एउटा चाहिँ रिलिजियस तपाईँको चाहिँ त्यो धार्मिक कुरा, त्यो कुरालाई चाहिँ इन्ट्रेस्ट, त्यो धार्मिक इन्ट्रेस्टलाई पुरा गर्नको निम्ति त्यस्तो टेरोरिस्ट ग्रुपहरू निर्माण चाहिँ गर्छन्। यसले अहिले सबैभन्दा बढी एट्याक गरेको के हो? साइबर टेरोरिजम, साइबर टेरोरिजम है नि, साइबर टेरोरिजम। अहिले हेर्नुहोस्, झ्यापका झ्याप ब्याङ्कहरू के भएको ह्याक भयो, एउटाको पैसा अर्का गएको छ, होइन, समस्या छ नि त। अनि ह्याकिङ प्रोसेस, यो साइबर टेरोरिजम एउटा सेक्युरिटी यता एउटा थ्रेट, एउटा प्रब्लम यहाँ।
ह्याकिङ।